Guys, welcome back again. आज चाहिँ हामी आज टुरको चाहिँ दोस्रो दिन हो। आज हामी दामन छन् अनि दामनबाट चाहिँ आज हाम्रो टुर अब सुरु हुन्छ। अब चाहिँ हामी बिहान बिहान उठेर सब केटाहरू पुरा है दामी तरिकाले चिल पावरमा अब पुरा सट्ट एकदम फ्रेस भएर उडेर चाहिँ बसिरहन्।
ए हामी त चिलमा हो। हेलो गाइजहरू।
अब चाहिँ उता माथि भ्यू टावर घुम्न जाने प्लान छ। आएर ब्रेकफास्टहरू गर्छौँ ओर्छौँ अनि त्यसपछि चाहिँ हामी काठमाडौँ लागि निस्किन्छौँ। चाहिँ भ्यू टावर जाने भनेर गएको होइन, हामी चाहिँ एकदम लेट भइएछ क्या बिहानै रेडी हुँदा हुँदा है, त्यही भएर भ्यू टावर चाहिँ जान पाइएन होइन।
ए हामी घुम्दै घुम्दै ए हामी त डन हो नि डन।
गाडी आयो, गाडी आयो। भ्यू टावर जाने भनेको ठ्याक्क गइरहेको थियौँ होइन, अनि बिहानै चाहिँ लेट भयो क्या हामी आउन चाहिँ, अनि त्यही सब गएर फर्किसकेछन् के, त्यही भएर हामी चाहिँ तलसम्म गयो अनि फर्कियो। सो भ्यू टावर चाहिँ जान पाएन, ठ्याक्क फर्किने टाइम भइसक्यो रहेछ, त्यतिखेर जाने कुरो भएन नि त। हाम्रो त्यहाँ बास्तोला दाइ हुनुहुन्छ, सुरेश बास्तोला होइन। सो त्यो गाइज, अब चाहिँ हामी ब्रेकफास्ट गर्छ होला, त्यसपछि हामी हिँड्छौँ त्यहाँबाट। सेल्फी डाँडा दामन। गाइज, हामी चाहिँ अहिले दामनको सेल्फी डाँडामा छौँ। सेल्फी डाँडामा सेल्फी हान्दै होइन, भ्यू चाहिँ खतरा छ क्या पुरा, दामी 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 दामी, पुरा फुल पैसा वसुल भ्यू छ। सो सेल्फी डाँडामा अहिले त्यो सेल्फी हान्छौँ, त्यसपछि सायद अब बल्ल होटल जान्छौँ होला, त्यसपछि होटल जान्छौँ ओर्छौँ, ब्रेकफास्ट गर्छौँ ओर्छौँ, त्यसपछि हामी छुमन्तुर हुन्छौँ।
दाइ।
सो गाइजहरू, हामी चाहिँ हुन्छ नि खाजासाजा खाएर ठिक्क टिका सिका रेडी भइसक्यौँ। अब चाहिँ गाडीमा चढ्छौँ सिधै, अब सिधै फ्लाइट हान्छौँ हामीले काठमाडौँको लागि है त।
राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा नेवार मुजी ए म जाँदिन जेल, मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीतिक खेल।
गङ्गाधरे।
खाते आफूलाई त्यहाँ राखेर हेर, मलाई के खान्छ चाह्यो भने मुजी उठाइ तँलाई हालिदिन्छु जेल।
सो गाइजहरू, अब हाम्रो चाहिँ गाडी चाहिँ सुरु भएको छ, चलिसकेको छ हाम्रो चाहिँ। अब यहाँबाट अब कति 3 घन्टा लाग्छ भन्ने कुरा भएको छ, अझै 3 घन्टा चाहिँ हामी काठमाडौँ पुग्छौँ होला। सो गाइजहरू, अब चाहिँ हाम्रो सुरु भइसक्यो। अहिले चाहिँ 11:30 भएको छ। 11:30 बजे बल्ल हामी चाहिँ 9 बजी आएको छौँ। यहाँबाट अझ 1 घन्टा लाग्छ अरे खाना खाने ठाउँमा जानको लागि। खाना खाने ठाउँ चाहिँ रत्न पार्क रे होइन। गाइजहरू, यो चाहिँ काठमाडौँको जाम है पुरै है। हामी पनि यत्रो बेर 1 घन्टा भयो अघि नैदेखि यहीँ जाममा फसिरहेछौँ, बल्ल तल्ल यहाँसम्म आएको छौँ। पुरै अघिसम्म क्या कहाँसम्म कहाँसम्म जाम छ क्या यो। सो गाइज, भर्खरै चाहिँ हामीले यो सुरुङ मार्ग कटेको छौँ। अब जाम चाहिँ एकदम धेरै छ होइन। अब कति बजे पुगिन्छ थाहा छैन, अब 4-5 बजीसम्म चाहिँ पुगिन्छ त्यही हो। अब आज चाहिँ भ्रमण सर्मण यताउति केही नै हुँदैन, बिहान हिँड्यो, अब हिँडेको गाडीको गाडी छौँ। बिहान कति 6:30 7 बजीतिर हिँडेको थियौँ, 7:30 बजीतिर हिँडेको थियौँ, त्यही नै हो, केही काम छैन। अब आजको दिन यत्तिकै फोकटिया गयो। सो गाइजहरू, हामी चाहिँ ठ्याक्क काठमाडौँको कुन ठाउँ अरे दाइ? काठमाडौँको यो कलङ्कीमा आइसकेको छौँ। अब थाकिहाल्छ होइन। अनि यहाँबाट चाहिँ के हामी खाना खान जाने रत्न पार्क। यहाँबाट हाम्रो यो गाडी चाहिँ रत्न पार्क जान दिँदो रहन्छ अहिले बालेनको नियमअनुसार। तर हाम्रो कलेज बस चाहिँ रत्न पार्क पुगिसकेको छ। त्यहाँबाट फेरि त्यो बस आउँछ, त्यो बसबाट फेरि हामी त्यो जाने हो बल्ल।
ए भोक पनि लागेको थियो भने
भोक त मलाई लागिरहेको त, खाएकै छैन बिहानदेखि। बिहान के खाएको थियो?
बिहान म होइन, मैले त्यता खानु त खाएको पर ल।
चिया र कालो चिया र बिस्कुट खाएको, त्यति त हो। गर्छ त्यो गाइज। अब भोक लाग्यो, पहिला खाना खायो भने त म अरू केही गर्नै सक्दैन। पहिला खाना खाने, त्यसपछि बल्ल बाँकी कुरा हुन्छ। गाइजहरू यो पर भएको चाहिँ स्वयम्भू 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 देखिएन, तर हल्का हल्का देखियो। यहाँ त गइन्छ कि गइन्न होला है। फाइनल्ली गाइज धरहरा बल्ल 20 बजे 53 मिनट गएको छ। अहिले हामी चाहिँ यो के अरे होटलमा आउँदाखेरिमा चाहिँ सुत्नको लागि आउँदाखेरि खाना चाहिँ खाएर आइसकेको छौँ।
सुत्नका लागि यस।
उतै खाना खाने कुरा भएन, यति बेला आएको छौँ। अनि तर आजको दिन नै एकदम चाहिँ सबसे बेकार दिन भएको छ के।
मलाई पनि के दार्शनिक म अब भन्छु।
बिहान हिँडेदेखि अहिलेसम्म केही कामै भएको छैन भन,
Hey guys, welcome to Darshanik blog. इस चैनल को सब्सक्राइब करो, लाइक करो और कमेंट करो और सकेसम्म अपने फ्रेंड के शेयर करो।
ठिक है न?
ठीक है।
त्यो आजको दिन चाहिँ होइन एकदम सबसे बेकार दिन के। बिहान हामी कति समथिङ 8 बजीतिर वहाँबाट हिँडेको थियौँ। आउँदा आउँदै लगभग 12 12:30 1 बजीसम्म काठमाडौँ पुग्छौँ भन्ने कुरा भएको थियो। अनि त्यो गर्दाखेरिमा जाम परेर 4 बजे आइयो। त्यसपछि खानासाना खाँदा 6 बज्यो बिहान खाना खाँदा। त्यसपछि यता आइयो। यता आउँदाखेरि पनि बाटोमा धेरै समस्या भयो कि कता बाटो बन्द, अनि कता के कता बालेनको गाडी, बालेनले गाडी छिराउनु नदिने यताउति भनेर। अनि त्यो भएर चाहिँ बल्ल यतिखेर 8:30 बजे बल्ल यहाँ आएको छौँ। त्यो आजको केही पनि केही उपलब्धि नै भएन, सबसे जिरो उपलब्धि भएको दिन होइन भाइ।
गाह्रो छ गाइज यार, लास्ट यार, यस्तो जिरो भन्दा नि एकदम जिरो यार।
आज जिरो उपलब्धि भएको दिन होइन, केही नै होइन, आउने हिँड्ने डुल्ने बाहेक केही कामै भएन कि।
केही 2 दिन त हाम्रो गाडीमै बसेरै गयो है गाइजहरू।
सो त्यही हो, केही उपलब्धि केही चाहिँ भएको छैन, जस्ट जिरो। सो त्यही आज केही पनि उपलब्धि भएको छैन। अब त्यो गाइज अलिकति गाडीमा नि समस्या भयो होइन, सबै कुराहरू अलिकति भन्न नमिल्ने भएको कारणले गर्दा नभनेको मात्रै हो। त्यो भएर गाडीमा अलिकति समस्या भयो आउँदाखेरि बाटोमा, त्यही भएर त्यतिले गर्दा झन् अझ लेट भयो। अब के के हुँदैछ अब त्यहाँ भइरहेको छ। अब त्यही हो गाइज, अब आजको चाहिँ ब्लग यहीँ एन्डिङ हुन्छ। See you then next video, next day अनि नेक्स्ट इभेन्टमा। See you in next video, फिर मिलेंगे चलते चलते।